बल हुन्जेन पो बोइस हुन्जेन पो तेरो र मेरो चौघरे घेरो मर्दाखेरि केही पनि छैन है।
दर्शकवृन्द, 73 वर्षीय दृष्टिविहीन आमाको घरबाट सबैलाई नमस्कार। म मोहन बस्नेत। अहिले केही पनि देख्नुहुन्न?
अहिले राम्रो राज्य छ, केही देखिन्न। हो मलाई काट्छु मार्छु भनेर होटेल लिएर यहाँ नाइच्यो मलाई थाहा छैन।
हो दर्शकवृन्द, आजभन्दा 12 वर्ष अगाडि आमाले वन जङ्गलमा घाँस दाउरा गर्दा गर्दै 81 आँखा देख्न छोड्नुभयो। त्यसपछि आमा उपचारका क्रममा तमघास बजार र बुटोलसम्म पुग्नुभयो। डाक्टरले भन्नुभयो, आमा तपाईँको आँखाको पानी सकिएको छ, तपाईँले अब आँखा देख्न सक्नुहुन्न। आमा निराश हुँदै घर फर्कनुभयो।
बोल्न गएँ, घाँस दाउरा गर्न जाँदाखेरि आँखा घुर पर्ने के गर्ने गरौँ, मिच्दै मिच्दै आउँदाखेरि झन् झनै आज आज भोलि भोलि देख्न छोडियो।
हजुर
देख्न छोडेपछि काम घरको काम सबै सर्वसै भयो। कसैले गर्दा भन्नु परेन।
हजुर।
तम्बास दुई फेरा गएको अस्पताल, भैरवा एक फेरा गएको।
ए हजुर हजुर।
हुन्न भने आफूलाई भए त रमाइलो आइन्थ्यो, नभए रुँदै आइयो।
डाक्टरले के भन्नुभयो नि?
उताको
हजुर।
आँखामा पानी छैन हुन्न भनेको हुन्।
त्यसपछि घर फर्कनुभयो।
त्यसपछि घर फर्क्यो। घर फर्केर झन् जाँदै काम लागेन।
हो दर्शकवृन्द, आमाले आँखा देख्नुहुन्न, आमा दृष्टिविहीन हुनुहुन्छ र छोरा पनि बिरामी हुनुहुन्छ। आमा घरमा असाध्यै समस्या छ भन्ने खबर थाहा पाइसकेपछि आज हामी आमा घर गुल्मीको रेसुङ्गा नगरपालिका वडा नम्बर 14 रातामाटामा आएका छौँ। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते। सन्चै तपाईँ?
आमाको नाम के पर्यो नि?
अमिगला रजाली मगर।
अमिकला रजाइली मगर। ए अनि आमा यो घरमा बस्नुहुन्छ?
म यही घरमा चाहिँ बस्छु, म कहाँ जाऊँ र है? बुढो पनि मऱ्यो है, सासू पनि ससुरा पनि मरेका। यही घरमा मर्ने हो, यो घरमा नमरे अन्त घरमा मर्ने म गोटी परिनँ।
तपाईँको श्रीमानको मृत्यु भइसक्यो?
अहिले वर्ष दिन भयो
के भएर मृत्यु भएको नि आमा?
थलिरहेको थिएँ के अरे, त गएँ आफ्नो बाटो गरेँ, के गर्ने
श्रीमानको मृत्युपछि झन् गाह्रो भयो, तपाईँ बिरामी पर्नुभयो है।
के गर्ने त।
मैले सुनेको माथि गाउँमा आमाले त आँखा पनि देख्नुहुन्न, साह्रै गाह्रो छ भन्नुहुन्थ्यो। तपाईँ आँखा देख्नुहुन्न?
नै अहिले 12 वर्ष भयो आँखा नदेखेको।
12 वर्ष भयो? पहिला देख्नुहुन्थ्यो?
पहिला त यताउता घाँस पानी मैले गौरकोटबाट भारी बोकेर मैले मेरो छोराछोरीले पालेको काम है।
ए हजुर।
8-9वटा दिया थिए घरमा। तिनी दिया भएर अहिले यस्तो पालितिखेर यस्तो खाइतिखेर
हजुर।
मलाई भएन, अहिले काम छैन। जिमी जग्गा भएर आफू घाँस काट्न जान सकिएन, दारू खान जान सकिएन है।
हजुर आमा,
बसेर यसो कसैले खान दिएन गाली भन्छन् कि भन्ने आधा मान्छे खानुपर्छ।
किन रुनु भएको त आमा?
के गर्ने
के सम्झिनु भयो, किन रुनु भएको आमा?
के हो के हो,
दुःख लाग्छ?
आफ्नो मनको भावना हजुरले पनि चिन्नुहुन्न, हजुरको पनि मैले चिन्दिनँ है।
हजुर।
भनेपछि आफ्नो आफ्नो मनको भावना आफू आफू कहिले रोएर बसिन्छ, कहिले हाँसेर बसिन्छ है, कहिले थपक्क बसिन्छ। के गर्ने, ठुलो कुरो नहुने छ। हुँदैन हाम्रो आफ्नो झारा पिसाब फाल्न पनि दुःख भयो।
भनेको दिसा पिसाब गर्न पनि अहिले आँखा देख्नुहुन्न, गाह्रो हुन्छ है,
हो लौरको भरमा हिँड्छु, टुकुन टुकुन टुकुन
हिँड्न त हिँड्नुहुन्छ।
लौरको भरमा हिँड्छु। के गर्ने हो, करे जानेको सानो हुन्छ नि, सानो बालखा हुन्छन् अरे, बुढो भएर फेरि अर्को बालखा निस्कन्छन् अरे भने होइन
अहिले तपाईँ आफूलाई बालखा जस्तो लाग्छ है, अब हिँड्न पनि सक्नुहुन्न, राम्रोसँग काम गर्न पनि सक्नुहुन्न।
भने आफ्नो झारा पिसाब फाल्न पनि सकिन्न। बाँस अझै त हिँड्नु पर्यो नि उस्तो पऱ्यो है। हामी बल हुन्छन् पो बयस हुन्छन् पो, तेरो र मेरो चौघरे घेरो मर्दाखेरि केही पनि छैन है। काम गरेर मात्रै पनि भएन, हुनिन्छ। मरे बेला यो दुःख भएर बस्नुपर्ने छ। यो ठुलो कुरो हाम्रो जन्मदाको भाग हो। के गरौँ,
तपाईँ कति वर्ष हुनुभयो आमा?
7 सालले त्यहीँ
7 साले भनेपछि तपाईँ 73 वर्षको हुनुभयो। 73 वर्षको हुनुभयो। अनि झोला बोकेर बस्नुभएको रहेछ, कति जान लाउनु भएको हो तपाईँ?
म त कहीँ जान्न, मेरो झोला यस्तै हो, राख्नु यताउता। कसैले केही दिएछ भने पार मलाई ओ यहाँहरू हिँड्दाखेरि मलाई दिन्छन् है।
ए भनेको तपाईँ कति जान लाग्यो होइन कि झोला सधैँ बोकेर बस्नुहुन्छ?
म झोला सधैँ बोक्छु, हिँड्छु,
यो झोलामा के छ त आमा?
कहाँ पनि छैन।
के छ यो झोलामा भन्नुहोस् त? के राख्नुहुन्छ झोलामा?
के गर्ने हो, ए काइँ छन् है।
ए कपाल कोर्नुहुन्छ? किन यसमा राख्नुहुन्छ त आमा?
ए के छ र, ए म त नौ काट्ने पनि राख्छु है।
साबुन रहेछ, नङकट पनि छ। यो आफूलाई चाहिने सबै सामान यसमा राख्नुहुन्छ?
आफूलाई चाहिन्छ झिकेर यसो केही गर्नुहुन्छ। माग्ने हो भने छोरा बुहारी छन् मेरो,
यो तपाईँको छोराबारी हुनुहुन्छ?
छोरा बुहारी हुन् यिनीहरू। कहिले घाँस काट्न जान्छन्, कहिले डाँडो खान जाँदैन अरे। अनि त्यो सधैँभरि एकनास त हुन्न नि।
हजुर
बुढाखाराको मन र छोरा बुहारीको वैशाखको मन त एउटै त हुन्न, त्यो एकाएक हुन्छ।
हजुर, हुन्न।
एकाएक भएपछि सम्हाल्न अलिक दुःख हुन्छ। आफूले यिनीहरू आएछन्, आफूले भने बेलामा बसेर कपाल कोर्नु हुन्छ।
अनि छोरा बिरामी हुनुहुन्थ्यो अरे,
छोरा बिमार भएको थियो, अहिले सन्चो भएछ।
के भएको थियो?
तिनी घाउहरू के के आएको थियो के अरे, त्यहाँ त तिनी घाउहरू ज्वरो आउने घाउ आउने गरेर दही पानी गरेर जाति भएको,
ए अलिक ठिक भएको छ है।
अहिले जाति भएछ।
किन रुनुभएको आमा?
के गरौँ,
भनेपछि तपाईँको आँखा, तपाईँ जुन दृष्टिविहीन भएको चाहिँ 12 वर्ष भयो है। एक्कासी कसरी यस्तो भयो त आमा?
खै यताउता घाँस खान जाने के गर्ने, भिरमा भइहाल्यो, के लोट्यो कि के गर्यो के गर्यो, झुस झास पऱ्यो केहरू मिचो केहरू त
आँखामा केही पर्यो कि? अहिले केही पनि देख्नुहुन्न?
अहिले राम्रो राज्य छ, केही देखिन्न। मलाई काट्छु मार्छु भनेर होटेल लिएर यहाँ नाइच्यो भने मलाई थाहा छैन। के गरौँ,
घाँस काट्दाखेरि त पहिला पहिला यानी माया सलाइजो गाउँथ्यो अरे नि, तपाईँले गाउनुभयो कि गाउनु भएन?
म त जान्दैन है।
गीत गाउनु भएन?
नै
नाच्न त खुब नाच्नुहुन्थ्यो अरे।
नाचेको थियो।
नाच्नुहुन्थ्यो है। अनि आमाले बिहे चाहिँ कति वर्षमा गर्नुभयो?
15 वर्ष गरेको।
तपाईँ 15 वर्षको हुनुहुन्थ्यो। तपाईँको माइत कहाँ हो?
ओ उता फतेचौर हो।
ए हजुर
बाको जन्मे ठाउँ डाइसाप हो, मेरो आमाको नाउँ जन्मे ठाउँ मानकोट हो।
हजुर हजुर। अनि 15 वर्षको उमेरमा बिहे गर्नुभयो, कसरी बिहे गर्नुभयो? भागेर हो कि मागेर हो कि कसरी गर्नुभयो?
मागेर
के भन्नु तपाईँलाई फकाउनु भयो त? कसरी फक्किनु भयो 15 वर्षकी नानीले?
सँगैको स्वरमा हिँड्ने हो, जसले फकाउँछ उसै लाग्यो।
हजुर।
के गर्ने, ऊ बेला बुद्धि भएन।
यहाँ आएर घर गर्न कति गाह्रो भयो बच्चामा?
ठिकै भयो, सासु हुनुहुन्थ्यो, यताउता अराइसिकाइ गर्ने।
ए, अनि श्रीमानले चाहिँ के गर्नुहुन्थ्यो नि? घरै बस्नुहुन्थ्यो कि लाहुर जानुभयो?
उनी त लाहुरतिर जानुहुन्थ्यो, मास्टर काम गर्नुहुन्थ्यो। ठुलो कुरो आफ्नो नसिबले नदिएको, नसिबले नदिएपछि छोड्नु भएर हिँड्न पर्ने छ। नै भने त मास्टर काम गर्नुहुन्थ्यो। आफूलाई यो बेला हो यस्तो।
अनि तपाईँ के छ, के खानेकुराहरू छ कि छैन? तपाईँको केमा अम्मल छ, के के खानुहुन्छ?
मैले केही चाहिँ खान्न
चुरोटहरू के खानुहुन्न, भुसाहरू?
नै, भुसा भनेपछि मैले केही चाहिँ खान्न, जाँडो चाहिँ खान्न।
हजुर।
तिनी अमल भनेपछि तिनी सिगरेटहरू सुर्तीहरू केही पनि खान्न।
तपाईँलाई के खाँचो छ आमा? के खान मन लागेको, केही लाउन मन लागेको, घरमा केही सकिएको त्यस्तो के छ भन्नुहोस् त?
खै चाँदिनी ल्याउनु भयो, खाइयो भाइहरूले।
हजुर। अहिले के चाहिएछ भन्नुहोस् त?
चाहिन्छ चाहिने थुक्रै यसो छोटो मसिनो के गरौँ बाबु,
के चाहियो ल भन्नुहोस् त? खान मन छ कि लाउन मन छ कि
लाउन त बाबुहरूले ल्याइदिएको कपडा राखेको छु मैले थपक्क, त्यो लाउँछु मैले, बाबुलाई सम्झाउँदै लाउँदै गर्छु मैले।
खाना के चामल छ कि सकियो?
छ
अनि मासुहरू खानुहुन्छ खानुहुन्न?
मासुहरू खाइन्छ यताउता, के अरे
कति भयो मासु नखाएको अहिले?
भयो महिना भयो।
महिना एक भयो। कस्तो मासु नपाइएर नकाटेर हो कि कस्तो?
काट्छन्, काट्न त आफूहरू ऊ छैन, जाउनु साटा छैन, साटा नभएपछि उधारो पुराहरू पाइन्न,
पैसा नभएर?
दिएर उधारो ल्याइदियो भने कहाँको उपायले तिर्ने हो,
हजुर।
आफूले यताउता काम गर्न जान सकिन्न।
आमालाई मासु खाने मन छ तर पैसा नभएर खानु भएको छैन है?
नै।
ए, भत्ता बुझ्नुहुन्छ कि बुझ्नुहुन्न?
भत्ता बुझेको तिरन तारन स्वात्य गयो, अहिले केमा बुझ्यो नि,
सक्यो त पैसा?
बुझ्यो।
तपाईँलाई कति पैसा भए पुग्छ भन्नुहोस् त ल अहिले?
अहिले।
हजुर। कति छोडिदिनु भन्नुहोस् त?
हजुर।
कति भए पुग्छ पैसा मासु खान भन्नुहोस् त?
तपाईँहरूलाई के दुःख दिने हो बाबुलाई,
होइन भन्नुहोस् न, कति चाहिन्छ?
तपाईँहरू अब 6 महिना आउनुभयो हुन्थ्यो यो जेठमा।
हजुर।
तपाईँ
हामी त आइरहेको छौँ अब त, हामी त अब त आइरहेको छौँ।
हजुर अब मलाई देख्नुभयो हुन्थ्यो।
हजुर।
त्यही छ आउनुहोस्।
बाबुराम सर त आइराख्नुहुन्थ्यो, अब म पनि आइरहेको छु नि।
हजुर हुन्छ हुन्छ। म
त्यसो भए मासु खान पैसा छैन भन्नुभयो, यो 2000 रुपियाँ राख्नुहोस् अहिले।
हजुर हजुर
आउनुहोस् त, यो पैसा एक एक हजारको हो है। फेरि अब धेरै दिए पनि फेरि हराउला भन्नु पऱ्यो, हामी फेरि आइरहेको छौँ। यो पैसा पठाउनु भएको थियो प्रेमबहादुर गुरुङ र उहाँको श्रीमती कृष्ण गुरुङ, उहाँको घर पोखरा हो, अहिले उहाँ हङकङ हुनुहुन्छ।
हजुर
उहाँले भन्नुभएको थियो, मोहन भाइ तपाईँ जहाँ दुःख देख्नुहुन्छ, जहाँ एक्लो आमाहरू हुनुहुन्छ, जहाँ आमाले केही कुरा चाहियो भन्नुहुन्छ त्यहीँ दिनुहोला भन्नुभएको थियो।
हजुर
तपाईँले मासु खान मन लाग्यो भन्नुभयो होइन, अलिक धेरै छोडिदिउँ भने फेरि तपाईँ अब आँखा देख्नुहुन्न हराउला भनेर म बरु टाइम टाइममा आइरहेको छु भनेर यो पैसा 2000 छोडिदिएको छु। अहिले मासु पनि नखानु होला है।
हजुर हुन्छ हुन्छ।
तपाईँको छोरी हुनुहुन्छ कृष्ण गुरुङ, यो पैसा पठाउने उहाँलाई के भन्नुहुन्छ?
उहाँ
हङकङ हुनुहुन्छ।
हजुर अनि राम्रो राम्रो होस्, हिँड्दा डुल्दा खेच्न लाओस्, सिउँदो फुलो चाहिँ बाँचुन्।
हामीलाई हेरफेर गरेको बेसी नै हामीलाई उनले अलि राम्ररी यताउता सबै कामहरू यताउता राम्ररी पाएको सुन्न पाऊँ।
ठिक छ, हामी फेरि आउँछौँ।
हजुर,
तपाईँले अब त मलाई चिन्नुहुन्छ नि फेरि आउँदाखेरि?
चिन्छु मैले त, मैले बोलीबाट चिन्छु।
फेरि आउँछौँ है, राम्रोसँग बस्नुहोला।
हुन्छ,
दर्शकवृन्द, यति बेला हामी गुल्मीको रेसुङ्गा नगरपालिका वडा नम्बर 14 रातामाटामा छौँ। आमा
हजुर
73 वर्षकै हुनुभयो। आमाले आँखा देख्नुहुन्न, 12 वर्ष अगाडिबाट उहाँ दृष्टिविहीन हुनुहुन्छ र उहाँको छोरा हुनुहुन्छ, छोरा पनि बिरामी हुनुहुन्छ, उहाँको उपचार भइरहेको छ। आमा यो घरमा बस्दै आउनुभएको छ। आमाको श्रीमान आजभन्दा 1 वर्ष अगाडि बित्नुभयो र हामी यो बाटो हिँड्दै गर्दा आमालाई देख्यौँ। यहाँ आमासँग भेट्न मन लाग्यो, आमाको आशीर्वाद लिन मन लाग्यो र हामी आमासँग कुराकानी गरिरहेका छौँ। आमा, हामी जान्छौँ अब, दिनु न मलाई आशीर्वाद।
हजुर। ल ल, राम्रो राम्रो तपाईँहरू सबै राम्रो जानुला, यताउता घनपुत्लो केही नलागोस्। जस्तो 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 चिताएको छु मैले उस्तो उस्तै तपाईँहरूले मलाई पुर्याउनु भएको छ है।
घन पत्लो हुने के हो नि आमा? हजुर
फेरि तपाईँहरूलाई पनि मैले जस्तो जस्तो आशिष दिन्छु उस्तो उस्तो पुग्दै जाओस्
हजुर,
मैले त भन्छु।
घन पत्लो भन्ने के हो आमा? घन पत्लो भन्ने के हो र?
हिँड्दा ठेस नलाओस्,
ए
सिउँदो फुल हुन्छ नि बाँचुन्,
हजुर,
राम्रो गरेर यताउता बाँचेको, यताउता हिँडेको, फलाना ठाउँ हिँडेको, यताउता सबै राम्रो गरेर सुन्न पाइयोस् हामीले।
हुन्छ, हामी फेरि आउँछौँ।
हजुर,
तपाईँ धेरै टेन्सन नगर्नु होला, बढी रुनु रहेछ नरुनु होला है, धेरै पिर नगर्नु होला। जे नहुन्थ्यो त्यो भइहाल्यो, अब रोएर सबै कुरा ठिक हुने त होइन, तर पीडा त छ मनमा होइन।
छ
अब रोएर मात्र ठिक हुने पनि त होइन नि आमा
हुन्न,
है।
हुन्छ हुन्छ
केही पर्दाखेरि फोन गर्नु होला।
हुन्छ। तपाईँहरू फोन
बाबुराम सरले नम्बर लानुभएको छ, हामी फोन गर्छौँ है।
हुन्छ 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 हुन्छ
फेरि नरुनु होला है आमा। हुन्छ, हामी जान्छौँ अहिले है आमा।
हुन्छ हुन्छ।
हस्, नमस्ते।
नमस्ते, बाई बाई।
हस् हस्, bye bye, tata bye bye.
अँ।